तपाईलाई फेरि पनि स्वागत छ इन्टरटेनमेन्ट एन्ड न्युज च्यानलमा। र आज यो भिडियोमा चाहिँ हामी सिक्न जाँदैछौँ, तपाईसँग कुनै पनि एउटा पिडिएफ फाइल छ जुनको एमबी चाहिँ धेरै छ अथवा त्यसको साइज धेरै छ भने त्यो साइजलाई कसरी घटाउने, त्यो पनि अफलाइनमा भन्ने कुरा चाहिँ यस भिडियोमा म तपाईहरूलाई सिकाउन गइरहेको छु। तपाईहरूको अमूल्य समय कति पनि खेला नगरिकन ल सुरु गरौँ अबको यो भिडियो। र तपाईले अब तपाईको पिडिएफ फाइलमा तपाईको टेक्स्ट मात्रै छ भने चाहिँ तपाईले त्यो फाइल साइज धेरै नै घट्न सक्ने हुन्छ। तर तपाईको त्यो पिडिएफ फाइलमा अब इमेज यताउता अरू अरू छ भने चाहिँ त्यो घट्दैन। अब तपाईको टेक्स्ट भयो भने घट्छ, तपाईको अब एक्सेलको त्यो डाटाहरू छ भने त्यस्तो पनि घटाउन मिल्यो साइज, त्यस्तो गर्न सक्नुहुन्छ। अब त्यो कसरी गर्ने त अफलाइनमा भन्ने कुराको चाहिँ अब यो तपाईलाई सुरुमा चाहिँ तपाईलाई आफ्नो ल्यापटपमा अथवा पिसीमा चाहिँ तपाईले एडोब एक्रोबेट भन्ने चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यो गरिसके पछाडि चाहिँ तपाईले कुन फोल्डर अथवा कुन पिडिएफलाई चाहिँ तपाईले कम्प्रेस गर्न चाहनुहुन्छ त्यो खोल्नुहोला। त्यस पछाडि त्यो पिडिएफलाई चाहिँ ओपन विथ एक्रोबेट गर्नुहोला, एडोब एक्रोबेट। त्यस पछाडि त्यो खुल्नेछ। त्यस पछाडि त्यो खुलिसके पछाडि चाहिँ तपाईले अब यहाँ फाइलमा जानुहोला, त्यस पछाडि सेभ एज अदर गर्नुहोला, त्यस पछाडि रिड्युस्ड साइज पिडिएफ गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ अब Adobe Acrobat and 10 letter भनेको छ। अब हामीले सुरुमा चाहिँ 8 10लाई चुज गरौँ, त्यसपछि ओके गरौँ। त्यस पछाडि अब यो 10 एन्ड लेटर भनेकोमा चाहिँ म यहाँ 10 भनेर सेभ गर्छु। त्यसपछि यहाँ सेभ गर्नु। तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ भइरहेको छ। त्यो तपाईको चाहिँ त्यो एउटा फाइल चाहिँ रिड्युस भइसकेको छ, एउटा पिडिएफ फाइल चाहिँ रिड्युस भइसकेको छ। तपाईले अब त्यो अघि एडोब एक्रोबेट 10 अरू भनेको छ जस्तोमा अब चाहिँ हामीले अर्को गर्नेछौँ रिड्युस साइज पिडिएफ। अब यो 10 भनेको ठाउँमा चाहिँ हामीले अब अरू अरू पनि गरेर हेर्नेछौँ। एउटा 7 गरौँ, त्यसपछि ओके गरौँ, त्यसपछि म यहाँ 7 दिन्छु नाम, सेभ। यो पनि यहाँ हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ सजिलो माध्यम रहेको छ, अफलाइनबाट तपाईँले यो गर्न सक्नुहुन्छ। जस्ट तपाईँले चाहिँ अब एडोब एक्रोबेट चाहिँ डाउनलोड गर्नु पर्यो, अनि त्यस पछाडि यति गरेर तपाईँले सजिलै पिडिएफ साइज चाहिँ रिड्युस गर्न सक्नुहुन्छ। तपाईँले अब अनलाइनबाट गर्न चाहनुहुन्छ भने तपाईँ धेरै वेबसाइटहरू छन् त्यस्तो रिड्युस गर्नको लागि, त्यो भिजिट गरेर गर्न पनि सक्नुहुन्छ। तर हामीलाई चाहिँ अब अफलाइनमै जाने हो भने धेरै सजिलो हुन्छ, त्यही भएर मैले तपाईँलाई चाहिँ अफलाइन माध्यम मात्रै सिकाएको यो भिडियोमा चाहिँ। यो पनि भइसकेको छ। अब हामी एकचोटि फेरि गर्नेछौँ। यहाँबाट रिड्युस साइज पिडिएफ गर्नेछौँ, त्यस पछाडि यहाँ चाहिँ 4 गर्नेछौँ, त्यसपछि ओके गर्नेछौँ, त्यसपछि यहाँ 4 गर्नेछौँ, त्यसपछि यहाँ सेभ गर्नेछौँ। तपाईँले यो कम्प्रेस गरेको फाइल चाहिँ कति पनि क्वालिटी पनि घट्दैन, तपाईँको जस्ट साइज मात्र रिड्युस हुन्छ। तपाईँको पिडिएफमा चाहिँ सबै टेक्स्टहरू छ भने चाहिँ तपाईँको धेरै साइज चाहिँ घटाउन सक्नुहुन्छ। अब तपाईँको अरू कुरा छ भने चाहिँ त्यो मिल्दैन। अब एक्सेलको डाटाहरू भएको छ भने त्यो पनि घटाउन सकियो, जस्ट टेक्स्ट भएको खाले चाहिँ तपाईँले मजाले चाहिँ साइज चाहिँ घटाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको तिनवटै भएको जस्तो लाग्छ मलाई। अब यहाँ देख्न सक्नुहुन्छ तिनवटै भइसकेको छ। अब हामीले यहाँ सजिलै हेर्न सक्छौँ। सुरुको छ हाम्रो 7 KB, 7000 KB छ। त्यस पछाडि 4 गर्दाखेरि चाहिँ 3000मा आइपुग्यो, अनि 7 गर्दाखेरि 2408 भयो, त्यस पछाडि 10 गर्दाखेरि चाहिँ 2403 हो। तपाईँले चाहिँ जुनसुकै तपाईँले कुन 4मा, 10मा, 7मा जुनमा गर्न चाहनुहुन्छ, जतिको फाइल रिड्युस गर्न चाहनुहुन्छ त्यति गर्न सक्नुभयो। त्यसपछि ल सुरुमा चाहिँ हामी अब लेटेस्ट सी भन्ने नै खोलौँ है त, क्वालिटी चेक गर्नको लागि।
पछाडि यहाँ यसो गर्छौँ, देख्न सक्नुहुन्छ यहाँ let us see भनेको छ। यहाँबाट क्वालिटी चेक गर्न सक्नुहुन्छ। अब यो देख्न सक्नुहुन्छ। त्यस पछाडि हामीले अब अर्को ओपन गर्नेछौँ। त्यस पछाडि अब 4 भएको ओपन गर्नेछौँ। ओपन विथ यहाँबाट यो गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ 4 खुलिरहेको छ। त्यस पछाडि यसको क्वालिटी पनि केही घटेको छैन, यो देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो भयो। त्यस पछाडि हामीले अब अर्को पनि चेक गर्नेछौँ। सबभन्दा थोरैको चेक गर्नुपर्दा यो छ, यो चाहिँ कतिको भएको छ हेरौँ है त। यो चाहिँ मैले यसबाट खोले पनि भयो चेक गर्नको लागि। हेर्नु तपाईँले देख्न सक्नुहुन्छ केही क्वालिटी घटेको छैन, एकदम क्लियर बुझिने नै छ, तर हाम्रो साइज चाहिँ मजाले घटेको छ। तपाईँ यसरी चाहिँ आफ्नो कुनै पनि पिडिएफ, धेरै एमबीको पिडिएफ छ भने अथवा केबीको पिडिएफ छ भने तपाईँले यसरी चाहिँ घटाउन सक्नुहुन्छ। र यस्तै यो भिडियो हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहुन्छ यो आइडिया। त्यस पछाडि अब टेक्नोलोजी रिलेटेड अथवा टिप्स एन्ड ट्रिक्स रिलेटेड केही कुरा चाहिँ तपाईँले जान्न चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र यो भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्नुहोला र आफ्नो कमेन्ट व्यक्त गरिदिनु होला कमेन्ट बक्समा। यो भिडियो हेर्नु भएको धन्यवाद। अब यो भिडियोबाट म बिदा हुन्छु र फेरि अर्को हप्ता शुक्रबार 7 बजे फेरि अर्को भिडियोको साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। हस्त, जय नेपाल।